बहुत बढिया in swing।
Welcome to my life. सम्पूर्ण साथीहरूलाई नमस्कार। आज पनि म हजुरलाई देखाउन गइरहेको छु क्रिकेट। त्यो पनि क्रिकेट रहेको छ WTC versus Khalifa city. साथीहरू, हजुरलाई म जानकारी गराउन के चाहन्छु भने डब्लुटिसीले टस गरिसकेको छ र डब्लुटीसीले जितेको छ, टस जितेको छ र पहिलो चाहिँ ब्याटिङ गर्ने निर्णय गरेको छ। निर्णय गर्दा गर्दै त्यसको लगत्तै पनि खलिफाले पनि बलिङतर्फ गएर आफ्नो टिम सेट गरिसकेको छ। अनुमान गर्नुहोस् त डब्लुटीसीले कति रन बनाउला त? अब भने केही बेरमा डब्लुटिसीको टिमहरू प्रवेश गर्नेछ।
आजको यो डब्लुटिसी भर्सेस खलिफा सिटीको म्याचमा विकेट र खलिफा सिटी टिम अनि डब्लुटिसीको टिम हेर्दा लगभग 30 देखि 40 रन बनाउने टिमले जित्न सक्ने सम्भावना प्रबल छ। आशा गरौँ हामी डब्लुटिसी भर्सेस खलिफा सिटीको गेम निकै उत्कृष्ट हुनेछ। यहाँको विकेट भन्ने त्यति ब्याटिङ विकेट मानिँदैन।
साथीहरू, हजुरलाई के अवगत गर्न म बिर्सेँ भने हाम्रा पूर्व खेलाडी पनि हुनुहुन्छ यसमा र सेमी फाइनलसम्म जानुभएका सुरज नेपाली हुनुहुन्छ हाम्रो साथमा र उहाँले चाहिँ केही कुराहरू भन्दै हुनुहुन्छ हजुरलाई। अनि सुरज सर, यो खेलको बारेमा हल्का भनिदिनुहोस् न, हजुर त पूर्व जानकार पनि हुनुहुन्छ, कतिको रन बन्छ, कतिको चाहिँ हाई फेक्न, यसको बारेमा हल्का के भनिदिनुहोस् त।
अब के यो विकेट चाहिँ त्यति उत्कृष्ट विकेट छैन। मेट हालेको छ, मेटमाथि अझ टेनिस बल खेलाइरह, त्यसो हुनाले बल चाहिँ त्यति बाउन्स हुन्न यहाँ, बाउन्स नहुनाले र अर्को कुरो यहाँ बाहिर ग्राउन्ड
ठुलो नभएको कारणले गर्दा अलिकति सर्ट र हान्नहरू मिल्दैन।
ठुलो नभएको र फुटसल ग्राउन्ड हो यो, त्यसैले बाहिर बाहिर सर्ट हान्दाखेरि आउट हुने सम्भावना भएको हुनाले खेलाडीहरूले एकदम आफू सेफ्टी भएर खेल्न चाहन्छन्, जसको कारणले रन चाहिँ त्यति धेरै बन्दैन यहाँ।
हजुर हजुर। अनुमान
हजुरलाई अवगतै छ, हामी पहिलो साल हामी पनि खेलेका थियौँ यहाँ। अहिले विभिन्न कारणवश हामीले टिम दर्ता गर्न पाएनौँ, त्यसको लागि केही छैन, ठिकै छ।
हजुर हजुर। भनेपछि हजुरको अनुमानमा डब्लुटिसीले 30 देखि 33 को 40 को विषयमा रन बनाउँछ भन्ने छ।
30 र 40 यसको बिचमा रन आयो भने सम्भावना प्रबल छ डब्लुटिसीले जित्न सक्ने आज।
खेलाडीहरू भने यता चाहिँ रेडीहरू भइरहेका छन्, अब खेल प्रवेश गर्न गइरहेका छन्। अब डब्लुटिसीको टिमबाट भने अब चाहिँ प्रवेश गर्दै हुनुहुन्छ हाम्रो दुईवटा खेलाडीहरू। खेलाडीको नाम हो ओपनर
डब्लुटिसीका ओपनर रिसाका
र रियास सिए आउँदै हुनुहुन्छ।
अनि
र हजुरको अनुमानमा कसले पहिला ब्याटिङ गर्ला त? ल है साथीहरू, हजुरलाई देखाउन गइरहेको छु सुरुवात।
स्ट्राइकमा रियास र नन स्ट्राइकमा यति बेला रसिद डब्लुटिसीको तर्फबाट ओपनिङ ब्याटिङको लागि उपस्थित भइसक्नु भएको छ। खलिफा सिटीले आफ्ना गुरु योजनाहरू फिजाइसकेको छ। खलिफा सिटीका क्याप्टेनले यति बेला आफ्ना गुरु योजना आफ्ना आर्मीहरूलाई बताइसक्नु भएको छ र फिल्डमा ती आर्मीहरू तैनात गरिसक्नु भएको छ। यति बेला देख्न सक्नुहुन्छ रेड ब्ल्याक जर्सीमा यति बेला तैनात छ खलिफा सिटी।
साथीहरू, अब देख्न सक्नुहुन्छ एम्पायरले इसारा गरिसक्नु भएको छ। अब केही बेरमै
अम्पायरको इसारा कुरिरहेका छन् बलर। रियास पोजिसनमा छन् ब्याटिङको लागि।
रियासीले चाहिँ पहिलो बलको सामना गर्दै हुनुहुन्छ। यो बल के बन्ला त? चौका, छक्का, अर्थात् 0 रन वा आउट, अनुमान गर्नुहोस् त।
अम्पायरको डिसिजनसँगै सुरुवात भएको छ गेम।
वाउ, अति नै राम्रो उत्कृष्ट ब्याटिङ रहेको थियो।
निकै नै राम्रो सट प्रहार गरेका थिए अफतिर, तर फिल्डिङ उति नै बेटर छ यहाँ।
दोस्रो बल आइसकेको छ, दोस्रो बल पनि रन लिन सफल भएको छैन।
यहाँ हामीलाई थाहा नै छ, हजुरले देख्न सक्नुहुन्छ पोहोर साल पनि यहाँ धीमी गति चाहिँ एकदम स्लो रन हुन्छ यहाँ।
हजुर, पक्कै पनि। अब तेस्रो बल आएको छ, तेस्रो बल पनि निकै नै उत्कृष्ट र रन लिन पनि सफल हुनु भएन, रन आउटको।
निकै रनआउट हुने सम्भावना थियो यहाँ।
हजुर, तर
ब्याट्सम्यानहरूले डिसिजन चाहिँ सोचेर लिनुपर्नेछ। दुईजनाको कम्बिनेसन एकदम राम्रो हुनुपर्नेछ यहाँ।
भनेपछि अब पनि चौथो बलको लागि बलर तयार हुनुभएको छ। चौथो बलको सामना गर्दै हुनुहुन्छ रियासिए। चौथो बल, वा उत्कृष्ट ब्याटिङ अति राम्रो रहेको थियो। चौथो बलमा पनि 0।
रन बन्न निकै मुस्किल छ यहाँ, गाह्रो छ यहाँ, रनको सम्भावना निकै कमी छ। हरेक सटहरू यहाँ कभर ड्राइभ खेल्नुपर्नेछ, हरेक सटहरू ग्राउन्ड सट खेल्नुपर्नेछ।
खेलाडीले पनि आफ्नो ब्याट चेन्ज गर्नुभएको छ यति बेला पनि।
ब्याट्सम्यान स्ट्राइकमा रियास, नन स्ट्राइकमा रसिद, निकै उत्कृष्ट प्लेयर डब्लुटिसीको तर्फबाट।
अब पनि पाँचौँ बलको सामना गर्दै हुनुहुन्छ रियासिए। के यो छक्का जाला त? वाउ, अति नै राम्रो, उत्कृष्ट। रन आउट पनि हुन, रन आउट हुनु भएन। यो पनि कति रन भयो सुरज भाइ?
5 बल 1 रन सुरुवात भएको छ। डब्लुटिसी खाता खोल्न सफल भएको छ यति बेला। हेरौँ बाँकी पछि अब कसरी खेल्नेछन्। स्ट्राइकमा रसिद आइसकेका छन् यति बेला। निकै नै चर्चित नाम हो रसिद, डब्लुटिसीको तर्फबाट निकै राम्रो खेलाडी।
छैटौँ बल पुरा वाइटको इसारा दिनुभएको छ एम्पायर, भने दिनु भएन। वाइट दिनुभयो, दिनु भएन, वाइट
वाइट, यो बल वाइट भइसकेको छ भने अतिरिक्त 1 रन आएको छ। फाइदा डब्लुटिसीलाई हुनेछ यो।
पनि। छैटौँ बल यतिखेर पनि वाउ, हो हो हो, अति नै उत्कृष्ट। अलिकति खेलमा पनि लय भएको थिएन, अलिकति दुईटा सम्वाद हुन सकेन, तैपनि डब्लुटिसीले रन जोड्न पनि सफल भएको छ। 6 बलमा 3 रन।
पक्कै पनि यहाँ दुई ब्याट्सम्यानहरूको yes yes no no yes yes no no भन्दा भन्दै पनि एउटा रन लिइसकेको छ। यस्तो भयो भने यहाँ रन आउट हुने सम्भावना धेरै हुन्छ, किनभने यो फिल्ड चाहिँ निकै सानो छ, जसले यता बल फिल्डरको हातमा पर्ने सम्भावना बढी छ। त्यसैले यस यस नो अवस्थामा हुनु हुँदैन ब्याट्सम्यानहरू, मेरो विचारमा है।
अब पनि दोस्रो ओभर हुन गइरहेको छ। दोस्रो ओभरको लागि पहिलो सामना गर्दा अति नै उत्कृष्ट, वाउ, सुपर रहेको छ, सुपर रहेको छ।
मैले भने युवराज सर, रसिद निकै नै चर्चित नाम हो डब्लुटिसीको, ऊ निकै नै उत्कृष्ट खेलाडी हो।
त्यसै गरी नम्बर चुराउनको लागि पनि सफल हुनुहुन्छ रियासिए। उहाँ एकदम तयार अवस्थामा दगुर्नको लागि रेडी हुनुभएको थियो, तर पनि फेरि रियासले अलिकति कता कता चुके जस्तो छ, बल देख्न सकेनन् कि जस्तो लाग्यो मलाई।
यो के हो भन्दा रियास उताबाट रेडी अवस्थामा भएन भने यो फिल्ड एकदमै सानो छ, जसले रन लिनको लागि निकै नै समस्या देखिन्छ।
वाउ, उत्कृष्ट, ओ ल ल ल, ओ बच्यो बच्यो, रन आउट भएन, रन आउट भएन, रन आउट भएन, अपिल छ।
रन आउटको अपिल छ यहाँ, अम्पायरको डिसिजन चाहिँ not out छ यति बेला।
दोस्रो ओभरको 2 बल त्यसैमा व्हाइट भएको छ अहिले पनि डब्लुसीले
डब्लुटिसीलाई 1 रन अतिरिक्त।
भनेपछि 4, 2 ओभर 3 बल 4 रन। वा सुपर, उत्कृष्ट उत्कृष्ट, वाउ, एक रन लिन सफल।
रियास यति बेला निकै नै राम्रो खेलिरहेका छन्। उनी स्टेप आउट गरेर बललाई जज गरिरहेका छन्। उनको ब्याटिङमा पावर छ।
लास्ट लास्ट बल रहेको छ दोस्रो ओभरको। ओ, ब्याटलाई त छोएको थियो तर चाहिँ अलिकति किपरले क्याच गर्न सकेनन्, तर यो आउट हुने सम्भावना पनि धेरै रहेको थियो।
त्योभन्दा पनि अलि थोरै अगाडि ड्रपमा आएको थियो बल, यसमा चाहिँ रन हुने सम्भावना थियो तर हाम्रो ब्याट्सम्यानहरूले त्यति वास्ता गर्नु भएन यो बेलामा।
ओ,
यो एकदम सानो फिल्ड भएको हुनाले यहाँ चाहिँ ब्याट्सम्यानहरूले के ख्याल गर्नुपर्छ भन्दा रन चाहिँ एकदम छिटो लिनुपर्छ र दुईटाको combination eye to eye connection चाहिँ भइरहनुपर्छ। ब्याट्सम्यान र रनर अपले नन स्ट्राइक र स्ट्राइकतिरको एकदम I to I connection भएन भने रन चोर्न निकै गाह्रो हुन्छ यति बेला।
तेस्रो ओभरको दोस्रो बल प्रहार गर्दै हुनुहुन्छ। वा वा, run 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 लिन भने सफल हुनु भएन, दौड्न पर्थ्यो यतिखेर पनि।
भनिरहेको छु मैले, ब्याट्सम्यान र रनर दुवैको I to I connection भएन भने रन चोर्न निकै मुस्किल छ, यहाँ निकै गाह्रो छ, फिल्ड सानो छ।
उत्कृष्ट उत्कृष्ट उत्कृष्ट, फोर फोर फोर।
निकै नै राम्रो प्रहार थियो रियासबाट, निकै राम्रो खेल्ने खेलाडी हुन् उनी पनि। र रसिद जसको नाम चर्चित छ डब्लुटिसीमा, हेरौँ।
अति नै राम्रो, उत्कृष्ट छ। अब पनि खेलाडीहरू अलिकति ताते जस्तो छ, रन चुराउन सफल भएका छन्।
मौसम चिसो,
वाह, सुपर, वाह, निकै नै उत्कृष्ट।
निकै नै उत्कृष्ट सटका साथसाथै क्याच हुने सम्भावना निकै थियो तर फिल्डर यति बेला चुके उहाँ।
रियासले छक्का हान्ने प्रयास गरेका थिए तर छक्कामा पनि कहीँ न कहीँ चुकेका छन्।
निकै नै राम्रो उत्कृष्ट सट थियो यो। ओइ,
ओ, अहिले पनि खेलाडीलाई चाहिँ बल लागेको छ। खेलमा यस्तो हुन्छ तर चाहिँ
निकै कम मात्रामा हुने यो यस्तो घटना हो जसले ब्याट्सम्यानले हानेको उता नन स्ट्राइकको ब्याट्सम्यानलाई लाग्नु निकै।
Run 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 run, wow, super super.
मैले यति बेर भनिरहेको छु यही हो, ब्याट्सम्यान र बलर, ब्याट्सम्यान र नन स्ट्राइकमा रहेका ब्याट्सम्यानको I to I connection भयो भने यस्तो बेलामा निकै उत्कृष्ट रन चोर्न सकिन्छ, जसको फाइदा लिइरहेका छन् यति बेला रसिद र रियास।
तेस्रो ओभरको समाप्ति, रन जोड्न सफल भएको छ 10।
निकै नै उत्कृष्ट रन हुन सक्छ यो, किनभने यहाँ रन धेरै लाग्ने सम्भावना कम छ। एक एक रनले आफ्नो रन माथि बिल्डअप गर्नुपर्नेछ।
खलिफाको तर्फबाट आउनुभएको छ बलर। बलर भने उहाँ पनि एकदम उत्कृष्ट बलर हुनुहुन्छ, स्पिन बलर हुनुहुन्छ उहाँ।
लाग्दैछ मलाई उहाँ स्पिन होइन, मिडियम फास्ट, निकै नै उत्कृष्ट बलिङसँगै उत्कृष्ट स्ट्राइक पनि देख्न मिलेको छ रियासबाट।
तेस्रो ओभरको दोस्रो बल प्रहार गर्दै हुनुहुन्छ खलिफा सिटी। रियासले बलरलाई भने अलिकति बेसमेन्ट साइडका खेलाडीलाई भने अलिकति झुक्क्या जस्तो गर्नुभएको थियो।
यो नै खेलको मजा हो। यति ब्याट्सम्यानमा यो प्रवृत्तिको आइडिया भने हुनैपर्छ।
वाह, उत्कृष्ट, अति नै राम्रो, अति नै राम्रो, अति नै राम्रो। तर
निकै उत्कृष्ट सँगसँगै उत्कृष्ट फिल्डिङ पनि देख्न मिलेको छ खलिफा सिटीद्वारा।
ओ, बल त गएको छ, हावामा गएको छ बल पनि ओ, छक्का हुन सफल भएको छ। सिक्स सिक्स सिक्स, एकदम हावामा रहेको थियो।
रसिद, रसिद फिल्डर बने दर्शक, दर्शक बने फिल्डर।
एकदम राम्रो उत्कृष्ट प्रयास थियो, एकदम राम्रो।
निकै नै उत्कृष्ट छक्का स्ट्रेट
डाइरेक्ट डब्लुटिसीले हजुर
युवराज सर, यसैलाई भन्छन् फिल्डर बने दर्शक, दर्शक बने फिल्डर।
सही भन्नुभयो हजुरले, एकदम
फिल्डरले यति बेला दर्शक बनेर हेर्न बाहेक केही केही उपाय छैन यति बेला। रसिदको ब्याट, शाबास।
स्याबास, अति नै उत्कृष्ट थियो। अलिकति यसमा I connect नभएको जस्तो छ। एक रन लिन त सफल हुन्थ्यो जस्तो लाग्यो मलाई।
अब यो ओभरमा अलरेडी एउटा छक्का लागिसकेको छ युवराज सर, त्यसैले रन चोर्न त्यति आवश्यकता चाहिँ म देख्दिनँ, किनभने विकेट बचाएर खेल्यो भने पछाडि हान्न सकिन्छ यहाँ।
चौथो ओभरको पहिलो बल गर्दै हुनुहुन्छ खलिफा सिटीबाट। अब पनि रियासीले के गर्न सक्नुहुन्छ त? वा, उत्कृष्ट नै राम्रो छ, तर एक रन लिन सफल, दोस्रो रनको लागि लिनु भएन, एक रन लिन सफल हुनुभएको छ।
निकै नै उत्कृष्ट सटहरू देख्न मिलिरहेको छ यता डब्लुटिसीको तर्फबाट। हेर्न सकिन्छ रसिद यति बेला ब्याटिङमा छन्।
चौथो बल, एक रन लिन सफल।
रसिदको ब्याटबाट स्लिपमा निकै राम्रो सट प्रहार भएको छ यति बेला। एक रन प्लस डब्लुटिसीको लागि 20 रन।
यतिखेर पनि 20 रन, चौथो ओभरको चौथो बल प्रहार गर्दैछ।
लाग्दैछ डब्लुटिसी प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गर्न चाहन्छ। स्टेप आउट गरेर रियासले निकै राम्रो सट प्रहार गरेका थिए, तर फिल्डरको हातमा बल परे पनि बललाई कलेक्ट गरेर बलर सामु पुर्याउन सकेनन् फिल्डर।
हजुरलाई के लाग्छ, फिल्डरले यति फ्याँकेको भए रियासीले पनि आउट हुने सम्भावना पनि
सम्भावना प्रबल थियो।
लास्ट बल रहेको छ यति बेला पनि। वाइड होइन, वाइड छैन। ओभरको समाप्ति।
निकै उत्कृष्ट रन बनेको छ यति बेला डब्लुटिसीको खातामा। 21 रन, 21 रनको।
समझदारी रह्यो दुईजनाको।
ओपनिङ पार्टनरसिप पनि निकै राम्रो छ।
हजुरलाई के लाग्छ, अब चाहिँ सटहरू चाहिँ प्रहार गर्नु बेला आएको होइन र?
एकदम एकदम, अब सटहरू प्रहार गर्नुपर्नेछ, किनभने अब हामीसँग त्यति पूर्ण रूपमा ओभरहरू पनि छैन। विकेट पछाडि पुरै प्लसमा छ भने अब ब्याट्सम्यानहरूले बल चाहिँ हिटेर खेल्न पर्छ।
वाह, उत्कृष्ट, उत्कृष्ट, वाह, चौका, फोर, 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 चौका रन रहेको छ।
निकै राम्रो उत्कृष्ट प्रहार।
दोस्रो रन पनि लिन सफल, लिन सफल,
दुई रन। दुई रन चोर्न सफल भइसकेको छ रियास।
अति नै उत्कृष्ट
निकै उत्कृष्ट सट थियो यहाँ। स्टेटमा फिल्डिङ उति नै उत्कृष्ट यहाँ देख्न मिल्यो।
25 रन भइसकेको अवस्था छ यतिखेर।
स्टेप आउट गरेर खेल्न चाहन्थे रियास यति बेला, तर बलरले ब्याट्सम्यानलाई जज गरे। क्याच छुट्न सफल भयो यति बेला।
अहिले पनि डब्लुटिसीको एकजना खेलाडी आउट हुने सम्भावना बढी थियो, क्याच छुटेको छ, खलिफाले लिन सकेन, हातमा आएको बल पनि।
यो खलिफा सिटीको लागि निकै दुःखद।
ओ, अहिले उम्मिद पनि हामीले गरेका थिएनौँ। रसिद पनि अहिले गएका छन्।
रसिद बोल्ड हुन पुगे। उनी चाहन्थे बललाई स्टेप आउट गरेर फेरि पनि बल सीमाभन्दा बाहिर पठाउने।
अब पनि हाम्रा खेलाडी आउँदै हुनुहुन्छ सोमनाथ। सोमनाथ पनि एकदमै उत्कृष्ट खेलाडीमा पर्नुहुन्छ।
हाम्रो डब्लुटिसीको तर्फबाट उत्कृष्ट प्लेयर सोमनाथ जो ब्याट्सम्यानको रूपमा चिनिनुहुन्छ डब्लुटिसीको तर्फबाट, निकै नै अनुभवी ब्याट्सम्यान हुनुहुन्छ उहाँ। हेरौँ अब उहाँको खेल यो मैदानमा कस्तो हुनेछ। पहिलो सिजनमा निकै नै राम्रो खेलाडी हो, उसले निकै रन प्रहार गरेको थियो पहिलो सिजनमा, तर दुखद उनीहरूले दोस्रो राउन्डबाट बाहिरिनु परेको थियो। निकै उत्कृष्ट उत्कृष्ट छक्का, निकै उत्कृष्ट सट सोमनाथ।
अति नै राम्रो उत्कृष्ट सट आएको छ। पहिलो बलमै सोमनाथले पनि छक्का प्रहार गरेका छन्। डब्लुटिसीको हुटिङ पनि यता आइरहेको छ।
मैले भनि नै रहेको छु, उनी निकै उत्कृष्ट खेलाडी हुन्। अघिल्लो वर्ष पनि निकै राम्रो रन उनको खातामा थियो।
ऊ अहिले पनि मिस भएको छ।
केही छैन, एउटा लङ सट आइसकेको छ भने
रियासी पनि तयारी भएका छन्। यो अब चाहिँ उनको पालो रहेको छ छक्का हान्ने। के उनले हाल्न सक्लान् त?
अवश्य हान्नेछन् रियासले, किनभने उनी ओपनिङ ब्याट्सम्यान हुन् जसले यो विकेट बुझिसकेका छन्, बलरहरूलाई जज गरिसकेका छन्। उनले हान्ने सक्ने सम्भावना प्रबल छ। हेरौँ, हान्न पनि सक्छन्।
वाइड पनि एम्पायरले दिएनन्। बन्द गर्यो भने।
रियासको ब्याटबाट बल सीमा रेखा त बाहिर गयो, तर निकै बाहिर,
रियास निकै बाहिर गएको छ अहिले पनि।
यो फुटसल हलभन्दा बाहिर गइसकेपछि यो टुर्नामेन्टको नियमअनुसार आउट हुनुपर्नेछ। त्यसैले रियास आउट भएर बाहिर गइसकेका छन् भने अर्का ब्याट्सम्यान आएका छन्, उनी पनि निकै उत्कृष्ट खेलाडी डब्लुटिसीको तर्फबाट, फैसल।
चौथो नम्बरका खेलाडी रहेका छन् फैसल। उनी अति नै उत्कृष्ट ब्याटिङ गर्ने गर्छन्। यिनले चाहिँ हुनसक्छ सोमनाथलाई उनले साथ दिनेछन्।
अवश्य, किनभने फैसल यहाँ लेदर बल खेल्ने मान्छे हो। ऊ यो विकेटमा अघिल्लो वर्ष पनि निकै राम्रो खेलेको खेलाडी हो। लाग्छ आज पनि निकै राम्रो खेल्नेछ ऊ। उसँग अनुभव धेरै छ यहाँ।
वाउ, अति नै राम्रो प्रयास रहेको थियो। अहिले एक रन लिन पनि सफल भएको छ डब्लुटिसी। यसको साथसाथै 31 2 wicket.
31 WTC 2 wicket, निकै राम्रो उत्कृष्ट रन हो यो, जो हामीले आकलन गरे भन्दा गरे। सोमनाथ बललाई वाइड भनेर छोडेका थिए, तर अम्पायरको डिसिजन चाहिँ राइट छ यहाँ।
Run out.
Faisal run out हुन पुगे यति बेला। ब्याट्सम्यानहरूको I to I connection नहुनाले
कनेक्सन नभएको कारणले गर्दा अलिकति यहाँ पनि मिस भएको छ। अलिकति दुगुर्न परेको थियो। सोमनाथ दुगुरेको भए हुन सक्थ्यो, रन आउट बस्थे होला, तर पनि I to I connect नभएको कारणले गर्दा फैसलले पनि आउट भएका छन्। अब आउँदैछन् हाम्रा खेलाडी, पाँचौँ नम्बरका खेलाडी आउँदैछन्, हजुरहरूले देख्न सक्नुहुन्छ।
स्टोर किपर
बाहिर दर्शकहरूले छक्काको अपिल गरिरहेका छन्। अति नै राम्रो, अति नै राम्रो प्रयास। सोमनाथ पनि रन आउट हुन पुगे।
सोमनाथ रन आउट हुने,
यो
ब्याक टु ब्याक विकेट डब्लुटिसीले गुमाइरहेको छ यति बेला।
डब्लुटिसीको यतिखेर पनि 3 जना गइसकेका छन्, पतन भइसकेका छन्। अब पनि 5औं नम्बरको खेलाडी आउनुभएको छ। उहाँ पनि खेलाडी पहिलो सिजनमा खेल्नुभएको थियो वा थिएन?
मैले सम्भवतः उहाँ खेल्न सक्नुहुन्छ। पहिले अलि पहिलो सिजनमा उहाँ खेल्नुभएको थियो डब्लुटिसी बीबाट। उहाँले पनि निकै उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। ब्याट्सम्यान साइद निकै उत्कृष्ट ब्याट्सम्यान डब्लुटिसी।
ओ, बल पनि सीमा रेखाबाट बाहिर गएको छ, उनी आउट हुन पुगेका छन्। यसरी
एकपछि अर्को गर्दै डब्लुटिसीले आफ्ना विकेटहरू गुमाइरहेको छ यहाँ।
अब पनि आउँदै हुनुहुन्छ हाम्रो हिरो रिन्सन थोमस। रिन्सन थोमस आइसक्नु भएको छ। उहाँले पनि अति नै उत्कृष्ट ब्याटिङ गर्नुहुन्छ। हेरौँ, उहाँ बोलर पनि हुनुहुन्छ, अलराउन्डर।
जो तपाईँ, हामी अनि हामी सबैको निकै नै फेभरेट प्लेयर रिन्सन थोमस।
अहिले पनि खलिफाले पनि केही रणनीतिहरू चाहिँ उसले अप्नाइरहेको छ। यसरी बल फ्याँक्यो भने उनीहरूले चाहिँ प्रहार गर्छन् भन्ने उनीहरूको एउटा लय छ, तर डब्लुटिसीले पनि त्यो कुरा बुझ्न सकेको छैन।
खलिफा सिटीले फिजाएको जालमा डब्लुटिसीका ब्याट्सम्यानहरू परिराख्नु भएको छ। यसबाट अब उम्कनु पर्नेछ। ब्याट्सम्यान अली, रिन्सोन्स दुवैजनाले अब माइन्ड लगाएर खेल्नुपर्नेछ। सकेसम्म ग्राउन्ड सट खेल्नु पर्नेछ उहाँहरूले। हेरौँ, रिन्सोन्स पनि निकै राम्रो खेलाडी हुन्। रिन्सोन रन लिनको लागि उत्कृष्ट,
दोस्रो बल, ओ दोस्रो बल अति नै राम्रो, दोस्रो ओभरको दोस्रो बल गरेका थिए। पहिला पनि एउटा छक्का त उनले चाहिँ खाएका थिए भने बलरले, तर अहिले पनि अति नै राम्रो गरेका छन्।
निकै राम्रो गर्नुपर्नेछ, किनभने सेट ब्याट्सम्यानहरू यति बेला पभिलियन फर्किसकेका छन् भने नयाँ ब्याट्सम्यानहरूलाई बल जज गर्न गाह्रो हुनेछ। यहाँ रिन्सोनले भनिरहेका छन् स्ट्राइक चेन्ज गर, स्ट्राइक चेन्ज गर। हेरौँ के गर्छन् अलीले अब।
चौथो बल
बिट्विन the wicket निकै नै उत्कृष्ट रन रिन्सन थोमस। हेरौँ अब रिन्सन थोमसले सट प्रहार गर्नेछन् कि छैनन्। मेरो, हजुरको, हामी सबैको उत्कृष्ट खेलाडी, सबैभन्दा प्यारो खेलाडी, फेभरेट खेलाडी रिन्सन थोमस।
रिन्सन थोमस उत्कृष्ट नै, वाउ सुपर।
निकै उत्कृष्ट सट,
33 रन रहेको छ डब्लुटिसीको।
प्रतिस्पर्धात्मक लक्ष्यमा पुगिसकेको छ डब्लुटिसी।
34 34 34 35 रन, 35 रन हुन सफल, रन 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 35 रन भइसकेको छ, 36 रन, 36 रन, रनिङ चाहिँ एकदम राम्रो छ,
यहाँ निकै निकै रोचक खेल भइरहेको छ।
एकदम रोचक भएको छ।
यहाँ 3 रन जोड्न सफल,
लास्टमा अति नै राम्रो भएको छ, लास्ट ओभरमा 3 रन लिन सफल भएको छ।
निकै नै रोमाञ्चक रन आयो यहाँ। रिन्सन थोमस बिटुन the wicket म भनिसकेको छु, उनले निकै नै राम्रो रन चर्छन्।
भनेपछि डब्लुटिसीले 36 37को टार्गेट दिएको छ यति बेला पनि। अब भने हजुरहरूलाई दोस्रो राउन्ड देखाउन गइरहेका छौँ हामीले।
डब्लुटिसीले यति बेला पहाड जत्रो ठुलो लक्ष्य प्रस्तुत गरिसकेको छ खलिफा सिटीको अगाडि। हेरौँ खलिफा सिटीका ब्याट्सम्यानहरूले के गर्नेछन् यहाँ।
हजुरहरूले देख्न सक्नुहुन्छ यतिखेर भने डब्लुटिसीको टिम प्रवेश गरिसकेको छ भित्र।
निकै जोस देखिन्छ डब्लुटिसीको टिममा।
अवश्य पनि यो टार्गेटलाई पनि पार गर्ने छैन भन्ने हाम्रो तर्क छ, तर हेरौँ उनीहरू।
खलिफा सिटीको अगाडि यति बेला पहाडभन्दा ठुलो टार्गेट दिइसकेको छ डब्लुटिसीले। पक्कै पनि खलिफा सिटीलाई यो रन बिट गर्न निकै नै गाह्रो पर्नेछ।
साथीहरू हजुरहरूले अब हेर्न सक्नुहुन्छ केही रणनीतिहरू चाहिँ लिएको छ यहाँ चाहिँ। अब खेले पुरै चाहिँ हेर्न सक्नुहुन्छ केही रणनीतिहरू भइरहेको छ। अब यो रनलाई पार गर्न दिनु हुँदैन, जसरी हामीले विकेट लिनुपर्छ भनेर कुराकानी भइरहेको छ यति बेला भने हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरलाई हामीले चाहिँ सकेसम्म राम्रो उत्कृष्ट देखाउने प्रयासमा छौँ हामी दुईजना पूर्व खेलाडी हाम्रो सुरज नेपाली, अहिले पनि केही खेलाडी धेरै भएको कारणले गर्दा र आफ्नो व्यक्तिगत कारणले गर्दा पनि दुवै कारणले उहाँ चाहिँ यस पटक पनि खेल्नु भएन। अहिले पनि मलाई साथ दिँदै हुनुहुन्छ।
पक्कै पनि खलिफा सिटीलाई यति बेला 4.0888को रन रेट प्रस्तुत गरेको छ डब्लुटिसीले। हेरौँ त्यो रन बिट गर्न सक्छ सक्दैन खलिफा सिटी। खलिफा सिटी उत्कृष्ट लयमा रहेको टिम हो। डब्लुटिसी आफ्नै जोसमा छ।
बलिङतर्फ पनि अली आएका थिए, अलीले चाहिँ म गर्छु भनेर रेडी भएका छन् भने त्यतिखेर पनि अति नै उत्कृष्ट बल ट्रायल गरेका थिए, अति नै बोल्ड भएको छ, अति राम्रो ट्रायल रहेको थियो र अली आइसकेका छन् बोलिङतर्फ पनि। हेरौँ अलीले पनि नगर्ने भएका छन् यतिखेर भने साइडले चाहिँ बोलिङ गर्ने भएका छन्।
सायद
फर्स्ट बल बेसमेन्टतर्फ पनि खलिफाको रहेको छ, उहाँको नाम पनि हामीलाई जानकार छ उनी र पर्तीको पछाडि पनि नाम नभएको कारणले गर्दा हामीले चाहिँ नाम भन्न पनि असमर्थ रह्यौँ।
अलराउन्डर प्रस्तुत गर्न सक्छन् शहीदले।
आशा गरौँ तर उनले चाहिँ अति नै राम्रो ब्याट्सम्यान हुन् भनेर चाहिँ बाहिरबाट आएको छ पाकिस्तानका खेलाडी। आशा गरौँ डब्लुटिसीले यो लक्ष्यलाई पार गर्न दिने छैन।
मलाई लाग्छ युवराज सर, खलिफा सिटीका ब्याट्सम्यान जो पाकिस्तान भन्नुभयो हजुरले, उहाँहरूमा चाहिँ टेप बल खेल्ने अनुभव धेरै हुन्छ, उहाँहरू उत्कृष्ट खेल्न सक्नुहुन्छ भन्ने मेरो चाहिँ आफ्नो धारणा है।
तर हजुर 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 यो पनि मैले सुनेको थिएँ डब्लुटिसीलाई खलिफाले चाहिँ त्यत्तिकै जित्छ भनेर त सुनेको थिएँ, तर हेरौँ अब खेल त फाइनली भइसकेपछि थाहा हुनेछ
यो खेल हो, मैदानभित्र अर्कै हुन्छ, मैदान बाहिर अर्कै हुन्छ। यहाँ
अवश्य पनि।
हेरौँ, लक्ष्य त्यति कम छैन, लक्ष्य निकै ठुलो छ। सायद
पहिलो बल डब्लुटिसीको तर्फबाट रन रोक्न सफल।
निकै उत्कृष्ट फिल्डिङ। डब्लुटिसी जोसमा छ, उसको साथमा दर्शकहरू छन् बाहिर।
बलिङ बलिङ बलिङ, उत्कृष्ट बलिङ। तेस्रो बल, तेस्रो बल, चौथो बल, उत्कृष्ट बल रहेको छ। एम्पायरको इसारा पनि वाइड रहेको छ भने खलिफाले खाता खोल्न सफल भएको छ।
एक्स्ट्रा रन यति बेला
एम्पायरले भने सेकेन्ड एम्पायरले चाहिँ वाइड दिएका छैनन् भने फर्स्ट एम्पायरले वाइड दिएका छन्।
बलर साइड
अलिकति खेलमा पनि यहाँ विवाद भएको छ साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ।
खेलाडीहरू
एम्पायरमा जुधेको छ खेल। अब के हुन्छ त?
असन्तुष्ट बलर साइड अम्पायरको डिसिजनमा सन्तुष्ट छैनन्।
एम्पायरको बिच सल्लाह भइसकेपछि यो वाइडकै घोषणा भएको छ।
यो वाइड नै हो, किनभने त्यहाँ लगातार दुईवटा बल बाउन्स भएको छ, जसको दुईवटा बल बाउन्स हुनुको कारण नै वाइड बल हो यो। डब्लुटिसीका प्लेयरहरूले अपिल गर्नुभएको छ बल यो हेडभन्दा तल छ, तर त्यो होइन। आइसिसीको नियमअनुसार खेलाइने हो भने त्यो दुईवटा बल बाउन्स भयो भने वाइड बल हुन्छ। युवराज सर, हजुरको के छ भनाइ?
पक्कै पनि अति नै उत्कृष्ट रहेको थियो बल, अति नै राम्रो प्रयास, तर वाइड दिए पनि अलिकति चाहिँ यो बलिङ गर्दा पनि अति नै
भनिसकेँ मैले, साहिद निकै नै उत्कृष्ट अलराउन्डर प्लेयर हुन्। उनले अघिल्लो वर्ष पनि निकै राम्रो प्रदर्शन गरेका थिए, जसका बावजुद अहिले पनि टिममा परेका छन्।
दोस्रो रन लिन सफल भएको छ खलिफा भने ओभरको अन्तिम बल रहेको छ। फर्स्ट ओभरको अन्तिम बल, अति नै राम्रो ब्याटिङ गरेका छन्, किनकि अब उडायो भने त सिधै आउट हुन्छ, त्यस कारणले गर्दा टुच्चा हानेर रन चुराउने तर्फ लागेका थिए खलिफाका खेलाडी।
भन्नुपर्छ यहाँ रन बन्ने चान्स निकै कम हुन्छ।
Bowling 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 bowling.
ब्याट्सम्यानको appeal wide थियो, तर अम्पायरको डिसिजन भने राइट छ। यता निकै उत्कृष्ट अम्पायरिङ देख्न मिलेको छ। डब्लुटिसीका क्याप्टेन रियास, क्याप्टेन कुल, जसले निकै नै उत्कृष्ट रणनीतिहरू रचिरहेका छन् यति बेला खलिफा सिटीको खिलाफमा।
अलि आएका छन् बलिङतर्फ दोस्रो ओभरको लागि। पहिलो बलै वाइड भएको छ अलीद्वारा।
सुरुवात वाइड।
खलिफा सिटीलाई रन जोड्न सफल भयो। अति नै उत्कृष्ट बोलिङ रहेको थियो।
निकै निकै उत्कृष्ट बलिङ। यहाँ यो सिचुएसनमा रन आउनु निकै मुस्किल छ। यहाँ खलिफा सिटीले चार्ज गर्नुपर्ने छ अब।
ओहो, दोस्रो वाइड रहेको छ यति बेला। वाइड दियो भने त गाह्रो पो पर्छ त।
निकै गाह्रो हुन्छ नि यो वाइड भनेको त उत्कृष्ट एक्स्ट्रा रन हो नि, बलिङ गनिँदैन।
ओ, अति नै राम्रो, अति नै राम्रो। तर दुई बल अति नै उत्कृष्ट गरेका छन् भने दुई बल भने वाइड गरेका छन्। समग्रमा हेर्दा ठिकै छ, तर वाइड भनेको वाइड नै हो, रन त थपियो नि त।
थपियो, अतिरिक्त रन हो।
अति नै राम्रो, अति नै राम्रो, नामै काफी छ।
डब्लुटिसी जोस र जुनुन देखाइरहेको छ यति बेला। चिसो मौसम, चिसो विकेट।
खलिफाको खेलाडी पनि कम छैन। अति नै राम्रो चौका हुनुपर्छ, चौका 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 भने अहिले थमसले रोकिदिएका छन्। एक रन मात्रै लिन सफल भएको छ खलिफा।
मेरो प्यारो, हजुरको प्यारो, सबैको प्यारो रिन्सन थोमस, उत्कृष्ट फिल्डिङ, बाउन्ड्रीतर्फ। Wide ball.
Wide, ओ।
यसरी अतिरिक्त रनहरू चाहिँ दिनु हुँदैन डब्लुटिसीले।
एक ओभरमै
क्याप्टेन कुल रियास यति बेला बोलेका छैनन्।
भनेका छन् टेन्सन नलिनु, ढुक्क रहनु, बलिङ गर्नु, यो 3 वाइडले केही फरक पर्दैन भनेका छन्। अहिले पनि चौथो वाइड भएको छ।
सोमनाथ, साइद दुवै उत्कृष्ट बलरले सम्झाइसकेका छन् अलीलाई। फेरि पनि वाइड।
पाँचौँ वाइड रहेको छ।
ओभरमा 5 वाइड। डब्लुटिसीले पोहोर साल पनि यसै गरी लगातार रूपमा 4वटा वाइड फालेर एउटा बलरलाई ड्रप गरेको थियो, याद होला युवराज सरलाई।
ओ, आउट आउट आउट। अपिल त रहेको छ खेलाडीको, तर चाहिँ आउट भने भएका छैनन्। तर रियाजले पनि एकदम मिठो क्याच गरेका थिए पछाडि किपरबाट। अति नै राम्रो, अति नै राम्रो। तर चाहिँ उनले चाहिँ 4 वाइड त फेके, उनी चाहिँ खुसी त छैनन् अवश्य पनि।
यसमा खुसी खलिफा सिटी अझ छैन। खलिफा सिटीको रन निकै धीमी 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 गतिमा बढिरहेको छ। हेरौँ अब चार्ज गर्छन् गर्दैनन्। खलिफा सिटीका ओपनिङ ब्याट्सम्यानहरू मैदानमा तैनात छन् यति बेला। हेरौँ अब उनीहरूले के रणनीति रच्दैछन्। अब डब्लुटिसी तेस्रो ओभरमा प्रवेश गर्दैछ। बलर फैसल।
बलर फैसल आइसकेका छन्। उनी एकदम राम्रो बलर पनि रहेका छन्, स्पिन बलर गर्छन्। स्पिन फास्ट रहेका छन् मेरो ख्यालमा। तर यहाँ अति नै आउट आउट आउट। डब्लुटिसीले पहिलो सफलता लिन सफल भएको छ। इसारा त थियो, तर
जति जोरदार अपिल थियो युवराज सर, त्यति नै मन्द मुस्कान अम्पायरसँगै यो not out दिएको छ अम्पायरले।
ब्याट र बलको सम्पर्क नभएको जस्तो छ त्यहाँ। तर दोस्रो बल अति नै राम्रो, अति नै उत्कृष्ट बल रहेको छ।
फैसल।
तेस्रो बल लागि पनि आशा एकदम राइट बल रहेको छ। राइट एकदमै उत्कृष्ट उत्कृष्ट उत्कृष्ट, अति नै राम्रो,
निकै उत्कृष्ट बलिङ,
जति तारिफ गरे पनि कमै हुनेछ।
यहाँ कमी हुनेछ आज। फैसल
चौथो बलको लागि आएका छन्। यतिखेर पनि ओ कति राम्रो, अति नै उत्कृष्ट ब्याट्सम्यान पनि अहिले होपलेस भएका छन्। खलिफाले पनि अलिकति चार्ज लगाउनै पर्ने हुन्छ, किनकि स्कोर भनिरहेको छ अलिकति माथि नै।
अब जितको नजिक पुग्नको लागि सम्भावना निकै कम देखिएको छ खलिफा सिटीको तर्फबाट। चार्ज भने अब गर्नु नै पर्नेछ। हेरौँ ब्याट्सम्यान स्टेप आउट गरेर निकै उत्कृष्ट सट खेलेका थिए।
ओहो, फैसलले अति नै राम्रो चाहिँ बल रोकेका छन् खुट्टा प्रहार गरेर।
निकै उत्कृष्ट फिल्डिङ देख्न मिलेको छ फैसल, बोलिङसँगै फिल्डिङ पनि उत्तिकै उत्कृष्ट।
चौथो बल फेकेका उनले मात्र एक रन दिन सफल भएका छन्। अब पाँचौँ बलको लागि आएका छन्। खलिफाले पनि यहाँ अलिकति I to I connect नभएको कारणले गर्दा कता कता यिनीहरू चुकेका छन्, किनकि I contact भएको भए अवश्य पनि अहिले एक रन लिन सफल हुने थियो।
लाग्दैछ खलिफा सिटीले अब केही रणनीति रचेर अगाडि बढ्नेछ। अब उनीहरूसँग पछाडि विकेटहरू त छ तर ओभर बाँकी छैन, अब चार्ज गर्नुपर्नेछ खलिफा सिटीका ब्याट्सम्यान।
हजुरको अनुमानमा अब बलर को आउला त, कसले बोलिङ गर्ला त, के छ?
उहाँ खेलाडीको नाम अलि मलाई याद भएन। हाम्रो डब्लुटिसीको IT in charge
Rashid in charge, IT in charge हुनु।
को हुनुहुन्छ?
उहाँ चाहिँ धेरै चाहिँ क्रिकेट त खेल्दै खेल्नुहुन्छ र बोलिङ पनि राम्रो गर्नुहुन्छ भन्ने आशा छ, हेरौँ। तर खलिफाले भने चार्ज गर्न सकेको छैन, पक्कै पनि अहिले यतिखेर चार्ज गर्छन् भन्ने जस्तो लाग्छ। पहिलो बल व्हाइट रहेको छ र दुःखद हो एकदम व्हाइट।
वाइट बल, अतिरिक्त रनहरू दिनु आवश्यक छैन यहाँ, खलिफा सिटीलाई फाइदा हुनेछ त्यसरी। लाग्दैछ खलिफा सिटी हारतर्फ उन्मुख हुँदैछ यति बेला। स्टेप आउट गरेर खेली,
आउटको अपिल छ तर आउट भने छैन जस्तो छ, हेरौँ। आउटको अपिल त
अम्पायरको डिसिजन not out छ। अपिल भने उत्कृष्ट थियो क्याप्टेन रियास।
के लाग्छ सुरज सर, यसमा आउट जस्तो देखिन्छ त?
छैन छैन छैन, मेरो विचारमा निकै उत्कृष्ट अम्पायरिङ गरिरहेका छन् स्टाफ सिटीको तर्फबाट।
अहिलेसम्म भने एउटा पनि बाउन्ड्री लगाउन सफल भएको छैन।
सम्भावना निकै
छ यो बलमा बाउन्ड्री आउनेछ। ओ तर रियासले पनि अति राम्रो किपिङ गरिरहेका छन्, उनले बल पनि खुट्टाले प्रहार गरेर स्टेम गरेका छन्, अति नै उत्कृष्ट हो।
निकै उत्कृष्ट उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट क्याप्टेन र उत्कृष्ट किपिङ गरिरहेका छन्। खलिफा सिटीका ब्याट्सम्यान यति बेला स्टेप आउट गरेर खेल्न खोजिरहेका छन्, चार्ज गर्न खोजिरहेका छन्, तर ब्याट बलमा कनेक्सन हुन सकिरहेको छैन यति बेला। निकै उत्कृष्ट फिल्डिङ सोमनाथ।
पहिलो ओभरमा 4 वाइड फेकेका थिए भने अहिले पनि
फैसल, फैसल, फैसल।
त्यस कारणले गर्दा उनलाई पनि अहिले चाहिँ बोलिङ गर्न दिएन र अर्का चाहिँ खेलाडी आएका छन्।
फैसल अघिल्लो ओभर निकै उत्कृष्ट मलाई लाग्दैछ 2 रन दिएका थिए 6 ओभर 6 बलमा।
रहेको थियो। अति नै राम्रो, अति नै राम्रो। Out, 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 out रहेको छ अहिले यतिखेर भने।
निकै उत्कृष्ट रन आउट यति बेला।
उत्कृष्ट रन आउट।
निकै उत्कृष्ट जोस जुनुन देखाउन सफल भएको छ यति बेला। डब्लुटिसी एक विकेट लिन सफल भइसकेको छ रनआउटतर्फ। क्याप्टेन कुल रियाज।
क्याप्टेन भनेको यत्तिको हुन पनि पर्छ, कुलै हुनुपर्छ।
जसको पर्फर्मेन्स पनि निकै उत्कृष्ट थियो आज। ब्याटिङमा निकै उत्कृष्ट प्रदर्शन गरे।
ओ, अति नै राम्रो, अति नै राम्रो।
मिस्टर फैसल निकै उत्कृष्ट बलर।
ब्याट्सम्यान हेरेको हेरै भएका छन् यति बेला पनि। ब्याट्सम्यानले बललाई जो नदेखेको जस्तो अवस्था रहेको छ।
दुश्मन हेरेको हेरै, दुर्गेश थापाको गीत यहाँ लागू हुन गइरहेको छ। ब्याट्सम्यान हेरेको हेरै, Khalifa City batsman.
Out, out, दोस्रो आउट। अपिल रहेको छ, एम्पायरले पनि आउट दिएका छैनन्। अपिल एकदम रहेको थियो, अपिल रहेको थियो, तर एम्पायरले पनि not out भनेका छन् यति बेला।
जोरदार अपिलका साथ आउट मागिरहेका थिए डब्लुटिसीका खेलाडीहरूले, तर अम्पायरले not out घोषित गरिदिए यति बेला। खलिफा सिटीका ब्याट्सम्यान लेफ्ट आर्म।
अति नै राम्रो चाहिँ फिल्डिङ गरेका छन्।
निकै उत्कृष्ट फिल्डिङ देख्न मिलेको छ डब्लुटिसीको तर्फबाट।
बिना दबाव खेलिरहेका छन् डब्लुटिसीका खेलाडीहरू।
बल पनि बाहिर गएको छ यति बेला पनि उनी पनि आउट भएका छन्।
खलिफा सिटीका उत्कृष्ट ब्याट्सम्यान आउट भए यति बेला।
खलिफा सिटीको दोस्रो विकेट जरी पतन भइसकेको छ। अब भने चौथो नम्बर खेलाडी आएका छन्।
जिततर्फ डब्लुटिसी निकै उत्कृष्ट प्रदर्शन गर्यो डब्लुटिसीले यहाँ।
डब्लुटिसीले एकदमै रणनीति अपनाइरहेको छ। क्याप्टेनले पनि भनिरहनु भएको छ यो जित हाम्रो अवश्य पनि हो, ढुक्क तरिकाले खेल्नुहोस् भनेर दबाब दिइरहनु भएको छ खलिफालाई। खलिफाका चौथो नम्बर खेलाडी आइसकेका छन्। दबाबमै राखेको छ सुरुदेखि नै डब्लुटिसीले। अहिलेसम्म त 6 वाइट दिएको छ।
खालिफा तब पनि खलिफा सिटी जिततर्फ उन्मुख हुन सकिरहेको छैन। अब यो मोमेन्टमदेखि जितसम्म जानुको लागि खलिफा सिटीको लागि असम्भव जस्तै देखिएको छ। हेरौँ के हुन्छ अब, यो खेल हो। लगातार रूपमा दोस्रो वाइट। निकै उत्कृष्ट फिल्डिङ, एक रन चोर्न सफल खलिफा सिटी।
Bowling bowling bowling.
निकै उत्कृष्ट बोलिङ देख्न मिलेको छ डब्लुटिसी को तर्फदेखि। यहाँ जोस र जुनुन देखाइरहेको छ डब्लुटिसी।
क्याच ड्रप भएको छ यहाँ रसिदबाट क्याच पनि ड्रप हुन पुग्यो साथीहरू यतिखेर पनि।
निकै निकै राम्रो उत्कृष्ट सर्ट थियो। फिल्डिङ भने त्यति उत्कृष्ट देख्न मिलेन यहाँ। रिन्सन्स थोमसको हातबाट एउटा क्याच छुट्न सफल।
बल बाहिर गएको छ। तेस्रो विकेट पतन के भएको छ अलिकति।
ब्याट्सम्यानको अपिल नो बल थियो, तर अम्पायरले आउट डिसिजन दिइसकेका छन् यति बेला। तर ब्याट्सम्यान सन्तुष्ट छैनन् यो डिसिजनसँगै।
यो सँगै खलिफाको तेस्रो विकेट पतन भएको छ। पाँचौँ नम्बर खेलाडी आइसकेका छन्। बलिङतर्फ रहेका छन्।
साहिद, निकै उत्कृष्ट बलर मिस्टर साहिद।
अति नै उत्कृष्ट बल रहेको थियो, अलिकति स्ट्याम्पबाट भने अलिकति चुकेको छ।
ब्याट्सम्यान स्टेप आउट गरेर प्रहार लामो गर्न चाहन्थे, तर बल र ब्याटको कनेक्सन अलिकति मिलेन। त्यसैमाथि उत्कृष्ट बलर हुन् साहिद, जसलाई प्रहार गर्नको लागि निकै नै मुस्किल पर्नेछ यहाँ ब्याट्सम्यानलाई। निकै अनुभवी बलर, अलराउन्डर मिस्टर साहिद।
Out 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 out.
उत्कृष्ट रन आउट।
बल उत्कृष्ट,
निकै उत्कृष्ट बलिङ, निकै उत्कृष्ट बलिङ साहिद। निकै उत्कृष्ट बलिङ साहिदको आफ्नो लास्ट ओभर थियो यो। लाग्दैछ अब यो सिचुएसनबाट खलिफा सिटी उठेर गेम जित्न सक्दैन।
लास्ट ओभर हो। 6 बलमा 16 रनको आवश्यकता खलिफा सिटीको लागि। हेरौँ यहाँ के चमत्कार हुन सक्छ।
6 बलमा 16 रनको आवश्यकता।
बल।
ओ, धेरै माथि गएको छ बल, धेरै माथि गएको छ, आउट हुन सक्छ। Out, wicket, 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 wicket.
उत्कृष्ट क्याच। निकै उत्कृष्ट क्याच डब्लुटिसीको तर्फबाट यति बेला।
तर एक खेलाडीले छोडेर अर्को खेलाडीमा गयो, अर्को खेलाडीले समातेका छन्। अति नै रोमाञ्च देख्न मिल्यो।
यहाँ निकै रमाइलो खेल प्रस्तुत भइरहेको छ यहाँ।
5 बलमा 16 रनको आवश्यकता। 5 बलमा 16 रनको आवश्यकता। दोस्रो बल, ओ, अपिल त रहेको छ तर चाहिँ आउट पनि भएका छैनन्। 3 बल 16 रन। ल साथीहरू, अब बधाई छ, डब्लुटिसीले खेल आफ्नो हात पारिसकेको छ।
अब भने
अब पनि मात्र 2 बल बाँकी छ।
डब्लुटिसीले जश्न मनाउन सुरु गरिसकेको छ बाहिरबाट दर्शकहरू।
मात्र 1 बल। लास्ट बल डब्लुटिसी भएको छ, लास्ट बल पनि। WTC win.
यति बेला डब्लुटिसी को जितसँगै खुसी मनाउँदै बाहिर निस्किने
जस मनाउँदैछ, डब्लुटिसी विन भएको छ है साथीहरू यति बेला पनि।
दर्शकहरूको पूर्ण रूपमा साथ थियो डब्लुटिसीलाई, जसको फाइदा डब्लुटिसीले लियो। खलिफा सिटी निरीह हुन पुगे यहाँ डब्लुटिसीको अगाडि। निकै उत्कृष्ट प्रदर्शन डब्लुटिसीको तर्फबाट। सईद, रियास, फैसल, थोमस।
ल साथीहरू, हजुरलाई कस्तो लाग्यो हाम्रो खेल हुटिङ, अवश्य पनि कमेन्ट गर्नुहोला। यताबाट साथीहरू चाहिँ जितको खुसियाली चाहिँ मनाउँदैछन्, हजुरलाई देखाउन गइरहेको छु, म प्रयास गरिरहेको छु सकेसम्म राम्रो देखाउनको लागि।
डब्लुटिसीले जित खुसियाली मनाइरहेको छ। सबैजनालाई धन्यवाद। हजुरलाई खेल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनु होला। डब्लुटिसीले